विकास भनेको मानव जीवन सरल र सहज सुखी होस् भन्ने विषयसँग सम्बन्धित रहन्छ। मान्छेहरू भोकै पर्लिएर मर्ने खालको अवस्था नआओस् भन्ने आधारमा श्रम गरेर खाने जनताको काम गर्ने औजार र क्षेत्र व्यवस्थापन हुनुपर्नेमा त्यही नै विषय खोसिने हुनु दुःखद परिवेश हो। यसलाई बेलैमा सच्याउन आवश्यक छ। त्यति मात्र होइन, युगौँदेखि सांस्कृतिक सम्पदा बचाएर नेपालको पहिचान दिलाउन अनवरत लागिरहेका जनसमुदायले विस्थापित हुने परियोजनाले वैकल्पिक बाटो अपनाउनु पर्ने रहेछ भने पनि अपनाउन अनुरोध गर्दछु। हिरा र सुन फल्ने माटोमा आत्मनिर्भर उत्पादनलाई वज्रपात गर्दै कङ्क्रिट जम्मा गराएर परनिर्भरता सृजना गर्ने प्रोत्साहित गर्नेहरू समाजका कलङ्कित किराहरू हुन्। ती किराहरूमाथि कारवाहीको माग गर्दछु। माटो रोपी बोली फलाउने असारमा धान रोपाई गर्न हिँडेका किसानहरू, अन्नदाता किसानहरूमाथि लाठी बुट तेल ग्यास हानेर अङ्गभङ्ग र घाइते बनाई ज्यादती मचाउनु निन्दनीय र विडम्बनापूर्ण कार्य हो। सभामुख महोदय, खोकना बुङमतीका जनता र सरकारवाला बीचको छलफलको माध्यम बनाएर आवश्यक समाधान खोज्न माग गर्दछु। सभामुख महोदय, उपत्यका त्यसै पनि सांस्कृतिक सम्पदाले भरिएको प्राकृतिक वातावरणले मनमोहक दृश्यले सजिएको स्वर्गको सहर थियो, जसको संरक्षण र संवर्धन खोजिरहेको छ। यो स्वर्गको सहरलाई अझै कुरूप र अस्वस्थकर बनाउन कति घर र सवारी साधनको पूर्वाधार थपेर खतराको खाल्डो खनाउनु पर्ने अनि त्यसको नाम स्मार्ट सिटी हुने। के उपत्यकामा सबै नेवार समुदाय मात्र बस्छन् र? त्यसै त होइन होला नि। यस उपत्यकामा बस्ने सबै नागरिकको जीवन सुरक्षित गर्ने सरकारको जिम्मेवारी होइन र? भौगर्भिक शास्त्रीहरूका अनुसार भूकम्पको ठुलो जोखिम रहेको यस उपत्यकामा असन्तुलित विकास थपेर अझै देशभरि नै नागरिकलाई आकर्षित गर्दै बसोबास वृद्धि गर्ने बुद्धिमत्ता हुने छैन। सभामुख महोदय, 2077-78 को आर्थिक वर्षका लागि यस बागमती प्रदेशले जनता आवास कार्यक्रमका लागि 10वटा जिल्लामा छुट्याएका बजेटहरूबाट निर्माण गर्ने आवासहरू भौगोलिक संरचनाको गहन अध्ययन गरेर नागरिकलाई दीर्घकालीन सुरक्षित बसोबास गर्न सक्ने गरी बजेटको कार्यान्वयन हुनु जरुरी छ। बजेट कार्यान्वयन गर्न आवश्यक प्रत्येक जिल्लाका समन्वय कार्यालयको व्यवस्था छिटो स्थापना गर्न माग गर्दछु। भक्तपुर चाँगो नगरपालिका नगरकोट सडक खण्ड ठेकादार परिवर्तन गरेर भए पनि सडकको विस्तार गर्न माग गर्दछु। सिन्धुपाल्चोकमा बाढी पहिरोबाट विस्थापित नागरिकहरूलाई प्रदेश सरकारबाट आवास निर्माण सहयोग गर्ने भएकोले प्रदेश सरकारलाई सभामुख मार्फत धन्यवाद दिन चाहन्छु। सिन्धुपाल्चोकमा देशको विभिन्न क्षेत्रमा बाढी पहिरोका कारण मृत्यु हुन पुगेका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। त्यस्तै गरिकन ताथलीको गिरिटोलमा पहिरो बस्ती जोखिममा परेको अवस्था छ र भूकम्पले ढलिएका घरहरू बिस्तारै थोरै थोरै गरिकन नयाँ घर बनाउँदा त्यो नयाँ घरहरू पनि ढलिने अवस्था, पहिरोले को त्रासमा जनताहरू बसिरहेका छन्। सभामुख मार्फत म प्रदेश सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरिकन सती प्रथाको अन्त भएको 100 वर्षको यस परिवेशमा 10 दिन अगाडि एउटा महिला, एकल महिलाहरूले कार्यक्रम राख्यो। उहाँहरूले आफूलाई आफ्नो पीडा बोक्दै भन्दै हुनुहुन्थ्यो, बरु हामी त त्यो श्रीमानसँगै चितामा आधी घन्टा जल्न पाए त आनन्दै हुन्थ्यो होला, अहिले जिन्दगीभर हामीले सधैँ जलिरहनु परेको अवस्था छ, यो कुरा राखिदिनु होला भन्नुभएको थियो। त्यसैले म यहाँहरू समक्ष यो कुरा राखेको छु र महिलाहरूका, एकल महिलाहरूका पीडाहरूलाई कम गर्नको लागि उनीहरूको रोजगारका व्यवस्थापनहरू गर्न र बसोबास, स्वतन्त्रतापूर्वक बसोबास गर्न पाउने गरिकन महिला हिंसा पीडितहरूको लागि,
मान्य सदस्यज्यू, मान्य सदस्यज्यू, समय सकियो।
महिला हिंसा पीडितहरूको लागि भनेर सुरक्षित होमको व्यवस्थाको माग अनुसार चाहिँ गरेको थियो, तर त्यो व्यवस्थापन राम्रोसँग हुन पाएको छैन, कार्यान्वयन हुन सकेको छैन।
मान्य सदस्यज्यू।
धन्यवाद।